नमस्कार। वृष राशि भएको व्यक्तित्वहरूलाई श्रावण महिना कस्तो रहनेछ त? श्रावण महिनामा तपाईहरूको दिनचर्या कस्तो चल्नेछ र तपाईले चालेका कामहरू के रहनेछन्, अधुरा कामहरू पुरा रहने छन् या छैनन्, तपाईको यात्रा कुनै समयको लागि प्रतीक्षा रहनु भएको छ भने त्यो प्रतीक्षा पुरा रहनेछ या छैन, धैर्यको अवस्था कति समय कुनै कुराको लागि कुर्नुपर्ने अवस्था के कस्तो रहेको छ, महिना विशेष फलदायी छ या छैन। वृष राशि भएका व्यक्तित्वहरूलाई धेरै गुरुहरूले भनिरहनु भएको छ होला, तपाईको लागि यो वर्ष राम्रो छ, यो वर्ष राम्रो छ, त्यो राम्रो समय चाहिँ कहिले आउने रहेछ भनेर कतिपय व्यक्तित्वहरू अन्यलमा पनि पर्नु भएको हुन सक्छ। तपाईको लागि श्रावण महिना चाहिँ कस्तो रहन सक्दछ त? आज मैले यस विषयमा विशेष रूपमा जानकारी तपाईहरूको माझ लिएर उपस्थित भइसकेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको अगाडिको स्क्रिनको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। अब प्रत्यक्ष कुराकानी गरेर चिना हेराउँदा केही गुरु दक्षिणा लाग्नेछ। अब गुरु दक्षिणा गर्न गाह्रो र अप्ठ्यारो महसुस रहनेछ भने तपाईलाई यही भिडियोको कमेन्टमा आफ्नो जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी तपाईको चिना विश्लेषण पनि लिएर उपस्थित रहन सक्नेछौँ। र तपाई आफ्नो परिवारजन, पारिवारिक सदस्य कसैको पनि चिना बनाउन चाहनु भएको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईको चिना बनाइदिएर तपाईको घरसम्म पठाउने जमर्को पनि हाम्रो अफिसबाट गर्ने नै छौँ। यद्यपि यति बेला पनि हामी चितवनबाट बोलिरहेका छौँ। सुरु गरौँ आजको विशेष विषयवस्तुतर्फ। वृष राशि भएका व्यक्तित्वहरूलाई श्रावण महिना अत्यन्त शुभ रहेको देखिन्छ। यो महिनामा तपाईलाई हामीले भनेका दिनहरूमा गरेका कार्यहरूमा अथवा दिएको दिनहरूमा गरेका कार्यहरूमा काम बन्ने र सफल हुन सक्ने सम्भावना अत्यन्त बढी मात्रामा वृद्धि रहन सक्दछ। त्यसकारणले यो कुरालाई पनि तपाईले विचार गर्न सक्नुहुनेछ। वृष राशि भएका व्यक्तित्वहरूलाई मेहनतको फल प्राप्ति रहनेछ, धन आगमनको योग देखिएको छ, श्री प्राप्ति रहनेछ, यश प्राप्ति रहनेछ, परिवारजनमा दाजुभाइको मिठो साथ रहनेछ, दिदीबहिनीहरूले पनि साथ दिने वाला छन्। प्रतीक्षाको घडी समाप्त हुनेवाला छ। आशा गरेको कामबाट सफलता प्राप्ति रहनेछ। धैर्यको समय सकिसकेको छ। अब तपाईले धैर्य गर्नुपर्ने परिस्थिति भने नदेखिएको देखा पर्दछ। तर यो वर्ष तपाईको लागि सबै पक्ष राम्रो भए तापनि यो महिना मासिक रूपले पनि तपाईलाई भन्नुपर्दाखेरि वर्ष त राम्रो भयो, तर मासिक मासिक रूपले चाहिँ भए तापनि तपाईको आमा बाबा र स्वास्थ्य समस्या र घरका विविध समस्याले भने तपाईलाई टर्चर दिइरहने सम्भावना बढी मात्रामा हुन्छ। हालाकि घरमा बढी मात्रामा खर्च हुने, घरमा आमा बाबाको स्वास्थ्यमा समस्या आउन सक्ने, एकपछि अर्को समस्या आएको हो कि भन्ने जस्तो महसुस हुन्छ, जसले गर्दाखेरि अन्यत्र राम्रो भए तापनि तपाईलाई यो वर्ष त्यति राम्रो रह्यो भन्नलाई चाहिँ मन नलागेको हो कि भन्ने किसिमको महसुस चाहिँ रहन सक्दछ। त्यसकारणले यो कुराले चाहिँ तपाईले विचार गर्न सक्नुहुनेछ। आमा बाबाको पक्ष बाहेक अन्य पक्ष तपाईको लागि राम्रो रहेको छ, घरको पक्ष बाहेक अन्य पक्ष तपाईको लागि राम्रो रहेको छ। यदि विदेशमा हुनुहुन्छ भने आम्दानीको बाटो खुला रहनेछ, पदोन्नति हुन सक्नेछ, तपाईको स्यालेरीमा वृद्धि हुने योग देखिन्छ, आर्थिक कारोबारमा पनि चाहिँ वृद्धि हुँदै जाने योग देखिन्छ, साथीभाइले साथ दिने योग रहनेछ, तपाईको चाहिँ प्रशंसा पात्रको यो प्रशंसा योग्य पात्र तपाई बन्न सक्नुहुनेछ, तपाईको मालिकले तपाईलाई प्रशंसा गर्न सक्दछ, स्तर उन्नति हुँदै जाने अवस्था पनि तपाईको यो महिना पनि रहेको छ र वार्षिक रूपमा पनि हुने त भइ नै हाल्यो। त्यसकारणले तपाईको अहिलेको लागि कुनै कुराहरू चयन गर्दै हुनुहुन्छ, कुनै कुराहरू खोज्दै हुनुहुन्छ, कुनै कुराको सुरुवात गर्दै हुनुहुन्छ, गर्छु भन्ने तपाईलाई लागिरहेको छ भने यो महिना तपाईको लागि शुभ रहन सक्नेवाला देखा पर्दछ। नयाँ कामको सुरुवात हुनेछ, साधन स्रोतहरू जुटाउन सकिनेछ, लामो समयबाट रोकिएको काम बन्न पुग्नेछ, विवाद टुङ्गन सक्नेछ, टुङ्गिने सम्भावना बढी मात्रामा वृद्धि हुनेछ। हालाकि अब यो भन्दै गर्दा तपाईको ग्रह कस्तो चलिरहेको छ त्यसमा पनि विशेष भर पर्छ। राशिले तपाईलाई बाटो खुलाइरहेको छ, तर ग्रह तपाईको जन्म कुण्डलीको आधारमा हेर्नु पर्दाखेरि ग्रह साह्रै नराम्रो चलिरहेको छ भने त्यसले चाहिँ तपाईलाई रोकावट गर्दछ। राशि राम्रो भएकोमा आफ्नो ग्रह विचार गर्ने र विचार गर्दाखेरि यदि तपाईको ग्रह नराम्रो छ भने त्यसलाई स्वस्ति शान्ति गर्ने। तपाई वृष राशि भएका व्यक्तित्व सबैलाई वर्षै राम्रो त छ, तर वर्षै राम्रो भएर वृष राशि भएका सबै व्यक्तित्वलाई राम्रो चाहिँ किन नभएको महसुस हुन्छ त, हैन? सबैलाई राम्रो छ भन्दा सबैलाई राम्रो हुनु पनि किन हुँदैन त भन्दाखेरि राशि एउटै भए तापनि तपाईको जन्म कुण्डलीमा तपाई जन्मिएको आधारमा चलेका ग्रहहरू केही फरक हुन्छन्।
है। वर्ष अनुसार फरक हुन्छन्। जन्म समय अनुसार, जन्म समय अनुसारका आधारमा चाहिँ तपाईका चलेका ग्रह वर्तमान तपाईको हिँडिरहने समयमा चलेको समय अशुभ रहन सक्दछ। त्यस कारणले चलेको ग्रहले यदि अशुभ दिइरहेको छ भने राशिफलले मात्र पुरा फल, राशिफलले दिएको पुरा फल तपाईलाई नमिल्न सक्दछ, रोकावट रहन सक्दछ। त्यस कारणले आफ्नो ग्रहको विचार गर्ने, वर्ष राम्रो छ भने ग्रहको विचार गरेर तपाईले स्वस्थ शान्ति गर्नुभयो भने त्यो वर्षमा तपाईलाई स्वस्थ शान्ति गरेको फल अत्यन्त धेरै रहन सक्छ। त्यस कारणले बुझ्न जरुरी रहेको छ। हामीले बुझेर गर्यौँ भने त्यसमा आफूलाई गर्न पनि मन लाग्छ र तपाईलाई महसुस पनि हुन्छ र यो कारणले यस्तो फल मिल्छ भन्ने अपेक्षा पनि बढी मात्रामा रहन सक्दछ। त्यस कारणले यो महिना तपाईको लागि शुभ रहेको छ। यदि अशुभ ग्रह छन् भने साउन महिना स्वस्थ शान्ति गर्नको लागि उपयुक्त महिना पनि हो। त्यस कारणले यो समयलाई तपाईले चयन गर्न सक्नुहुनेछ। आँटेको काम बन्नाले मन खुसी रहनेछ। सन्तान पक्षबाट पनि अत्यन्त राम्रो रहनेछ। पढाइको क्षेत्र अझ पहिलाको भन्दा सुध्रदै जाने अवस्था सृजना रहनेछ भने पति पत्नीको सम्बन्ध पनि सुमधुर रहनेछ। प्रेमको सम्बन्ध प्रगट बन्दै जाने अवस्था रहनेछ। फसेको धन प्राप्ति रहनेछ। भाग्य र समयले साथ दिने हुन्छ। व्यापार व्यवसायमा उन्नति प्रगति हुन्छ। यात्राको योगहरू बनिरहेको देखा पर्दछ। आम्दानी पहिलाको भन्दा बढ्दै जानाले मन खुसी रहनेछ, तर स्वभाव चाहिँ चञ्चल रहनेछ। एक पछि अर्को चाहिँ कुराहरू मनमा आइरहनेछ, तर एउटै कुराहरूमा अडिग हुने बानी पनि छ। अलिअलि अन्यजनको बाहिरी व्यक्तित्वको कुरा सुनेर तपाईँ अगाडि बढ्नुभयो भने अथवा चाहिँ बाहिरी व्यक्तित्वको नि कुरा सुनेर पालना गर्दा आफ्नो तरिकाले पालना गरे पनि एक दुई पटक बाहिरी व्यक्तित्वको कुरा सुन्दा पनि तपाईँको लागि अत्यन्त शुभ रहन सक्दछ। यिनी कुरालाई विचार गर्न सक्नुहुनेछ। अब तपाईँलाई यो श्रावण महिनामा कुन कुन दिनहरू राम्रा रहन सक्दछन्, कुनै कार्यको लागि, कुनै नयाँ सुरुवातको लागि, कुनै कामको लागि, कुनै डेट लिनको लागि, कुनै समय फिक्स गर्नको लागि चाहिँ कुन कुन दिनहरू राम्रा रहेका छन् भन्ने विषयमा तपाईलाई जानकारी दिन गइरहेको छु। वृष राशि तपाईहरूलाई चाहिँ श्रावण महिना 5 गते अत्यन्त राम्रो देखिन्छ, 9 गते अत्यन्त राम्रो देखिन्छ, 15 गते अत्यन्त राम्रो देखिन्छ, 22 गते तपाईको लागि राम्रो देखिन्छ, 23 गते तपाईको लागि राम्रो देखिन्छ, 25 गते तपाईको लागि राम्रो देखिन्छ र 26 गते तपाईको लागि राम्रो देखिन्छ। यी दिन तपाईले कुनै कामको लागि र तपाई कुनै कार्यको लागि चयन गर्न सक्नुहुनेछ। अब दिनबाट पनि टाइमको कुरा हुन्छ। अब टाइमको लागि चाहिँ यिनै दिनमध्ये कुनै चयन गरेर गुरुलाई यो दिनमा कुन समय राम्रो छ, उपयुक्त छ भनेर तपाईले सोधेर गर्न पनि सक्नुहुनेछ हैन। त्यस कारणले गर्दाखेरि लगभग तपाईको शुभबार जस्तो सोमबार, बुधबार, बिहिबार, शुक्रबार धेरै जसो बिहानको समय शुभ रहन्छ है। बिहान चाहिँ तपाईले चाहिँ घाम उस्ताको केही क्षणमा, फेरि बिहान भनेर तपाईले चाहिँ 8-10 बजाउनु भयो भने हुँदैन, तर चाहिँ घाम उदाएको जस्तो चाहिँ 1 घण्टाको बिचमा तपाईले चाहिँ कुनै कार्यहरू गराउन सक्नुहुनेछ। जस्तो 5, 5:30 बजे घाम उदायो भने 6:30 भित्रमा तपाईले स्टार्टिङ गर्न सक्नुहुनेछ यी दिनहरूमा चाहिँ है। र अब कहिले काहीँ चाहिँ फेरि बिहानको समय नमिल्ने हुन्छ हैन, बिहानको समयमा काम गर्न नमिल्ने, अब अफिसहरू पनि 10 बजेपछि खुल्छन्। त्यस कारणले गर्दाखेरि त्यस बिचको समय चाहिँ कुन चाहिँ बेटर हुन सक्छ चुज गर्नको लागि, त्यो तपाईले चयन गर्नको लागि चाहिँ गुरुसँग सम्पर्क गर्न सक्नुहुनेछ। तपाईको लागि श्रावण महिनामा अशुभ दिनहरू रहनेछन्। 2 गते अशुभ रहेको छ, 3 गते अशुभ रहेको छ, 11 गते अशुभ रहेको छ र 21 गते अशुभ रहेको छ। यी दिनमा चाहिँ भुलेर पनि कुनै कुराहरू चयन, कुनै कुराहरूको सुरुवात, कुनै कुराहरूको चाहिँ परीक्षामा होमिने कामहरू यदि आफ्नो बसमा छैन भने त त्यो फरक कुरा रह्यो, तर यदि त्यसलाई तलमाथि सार्न आफ्नो बसमा रहन सक्छ भने यी दिनलाई चाहिँ चयन नगर्नु होला। यसो गर्नुभयो भने तपाईँको यो महिना अत्यन्त राम्रो व्यतीत रहनेछ र तपाईँको इच्छाहरू पनि पुरा रहनेछन्। आशा छ यी कुनै कुराहरूलाई विचार गरेर अगाडि बढ्नुहुन्छ भन्ने हामी अपेक्षा गर्दै तपाईँहरूको माझबाट बिदा हुन्छु। नमस्ते।